नमस्कार, हार्दिक न्यौपाने च्यानलमा यहाँहरूलाई फेरि पनि स्वागत छ। हामीले चाहिँ यो च्यानलमा कहिले भ्लग कहिले इन्टरभ्यू हालिरहेका छौँ क्रमशः, र तपाईँहरूले चाहिँ यसलाई धेरै नै मन पराइदिनु भएको छ। त्यसले चाहिँ हामीलाई यो काम गरिरहन झन् उत्साह मिलेको छ। र हामीले यो अङ्कमा चाहिँ यो चलचित्र समीक्षा लिएर आएका छौँ। अघिल्लो पटक पनि छक्का पन्जा 5 को चाहिँ हार्दिकले रिभ्यू गरेको थियो र त्यसमा चाहिँ धेरै भ्युजहरू आएको थियो। यसको अर्थ तपाईँहरूले मन पराउनु भयो भन्ने हो। र आज पनि हामी एकदम संक्षेपमा अहिले बजारमा चलिरहेको चलचित्र पूर्णबहादुरको सारंगी हामीले हिजो मात्र हेऱ्यौँ र त्यो विषयमा चाहिँ आज हामी कुराकानी गर्छौँ र हार्दिकले मैले सोधेका प्रश्नहरूको उत्तर दिएर चाहिँ त्यो फिल्मको समीक्षा गर्नेछन्। र मलाई लाग्छ यो अङ्क अझ रोमाञ्चक हुनेछ भन्ने मलाई लागेको छ। र सबैभन्दा पहिला चाहिँ हार्दिकलाई स्वागत गरौँ। सन्चो छैन, बिरामी छौ, तैपनि हामीले आफ्नो रेगुलर काम चाहिँ गरिरहेको छ। सन्चो छैन भनेर स्कुलबाट पनि आज हामी दिउँसो लिन गएको र हिजो फिल्म हेऱ्यो अलिकति अगाडि, 5 मिनट अगाडि।
कति मिनट अगाडि? 5 मिनट अगाडि।
र जे भए नि अब हामी काम गर्छौँ, यो बिरामी भए नि जे भए नि अलि यो फ्रेस पनि हुन्छ। र हार्दिक चाहिँ यो कुरा गर्दा गर्दै यो भ्लग यो अन्तर्वार्ता चाहिँ टुङ्ग्याउने बेलासम्म फ्रेस भइसक्छ भन्ने चाहिँ मलाई विश्वास छ। अब हामी सिधै कुरा सुरु गरौँ। तिमीले हिजो पूर्णबहादुरको सारंगी हेऱ्यौ होइन? त्यो पूर्णबहादुरको सारङ्गीको अलिकति समरी भनिदेऊ न, छोटो त्यसको कथा चाहिँ एकदम।
अब मैले छक्का पन्जा 5 को पनि रिभ्यू गरेँ। त्यो रिभ्यूमा चाहिँ नेगेटिभ कुराहरू पनि थियो, तर यसमा चाहिँ के एउटा पनि नेगेटिभ कुरा चाहिँ केही पनि छैन क्या। एउटा अब पूर्णबहादुर भन्ने हुन्छ, ऊ चाहिँ गाइने हुन्छ, अनि उसको बाबा नै गाइने हुन्छ होइन,
गाइने होइन, त्यो गन्धर्व एउटा जाति नै हुन्छ जो चाहिँ सारङ्गी बजाउँछ, गाउँदै हिँड्छन्, सारङ्गी रेट्दै, अनि तिनीहरू सवाईहरू गाउँदै, वीरगाथाहरू गाउँदै त्यो
गन्धर्व गाउँदै हिँड्छन्, सारङ्गी रेट्दै हिँड्छन् होइन। अनि मलाई बोल्नु दिनु न। अनि पूर्णबहादुरले चाहिँ सारङ्गी बजाएर रोदीमा बाजी खेले हुन्छन् के, अनि त्यो बाजीमा चाहिँ उहाँले एउटा केटी जित्नुहुन्छ, अनि त्यसमा बिहे गरेर आउनुहुन्छ क्या, आउँछ होइन पूर्णबहादुर। अनि त्यसपछि त्यो पूर्णबहादुरको छोरो जन्मिन्छ, अनि छोरोलाई नि गाइने बनाउने हो भनेर छोरोको कमलको आमा चाहिँ सहरतिर जानुहुन्छ सौदालाई लिएर। तर त्यतिखेर गड्याङ गुडुङ गर्न थाल्छ। अनि त्यतिखेर चाहिँ उसलाई कमललाई आफ्नो बाबा याद आएर फेरि बाबा भट्टामा पुग्छ क्या।
भागेर आउँछ
त्यतिखेर चाहिँ के बहादुर रे, पूर्णबहादुरको बुवा पनि बित्नु भएको थियो त्यतिखेरै।
पूर्ण।
त्यसपछि पाल्दै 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 त्यो उसको बुढीले गर्दा प्रेरणा आएर त्यो कमललाई चाहिँ ठुलो डक्टर बनाउँछन् कि। अनि त्यो डक्टर बनाउन पैसा जम्मा गर्न घर बेचे, आफ्नो सारङ्गी सुद्धा बेचे। तर यो स्टोरीमा चाहिँ के छ भने आफ्नो एउटा बाउले आफ्नो छोरोको लागि गर्ने काम,
आफ्नो
बाउ र जिम्मेवारी।
जिम्मेवारी, कर्तव्य, एउटा अभिभावक चाहिँ अभिभावकको दायित्व के हुन्छ भन्ने कुरो चाहिँ पूर्णबहादुरले यो फिल्ममा चाहिँ देखाएको छ। यसको कथाको सार भनेको यही हो होइन। यो चाहिँ कथाको तिम्रो संक्षिप्त कहानी यो भयो। त्यो कथा तिमीलाई गन्धर्व भन्ने जातिको बारेमा केही थाहा छ?
गन्धर्व भनेको चाहिँ अब अहिले अहिले नै कति ठाउँमा देखिन्छ गाउँहरूमा, तर अहिले सहरहरूमा चाहिँ अलिक कम भएको छ। पहिला पहिला गाउँहरूमा दलित अनि छेत्री बाहुन, त्यस्ता छेत्री बाहुन हाई लेभलका भए, दलितहरू लो लेभलका भए, गन्धर्वहरू चाहिँ दलित हुन्थे क्या। अनि उहाँहरू चाहिँ धेरै जस्तो गन्धर्वहरू चाहिँ सारङ्गी रेट्दै हिँड्थे होइन। अनि उनीहरूलाई चाहिँ एकदमै हेप्ने के, जस्तै अब विद्यालयको ड्रेस कहीँबाट पायो भने त्यो लाउन नदिने होइन, धेरै मतलब डिस्क्रिमिनेट गर्थे के गन्धर्वलाई चाहिँ। अनि पहिले त त्यस्तो केही हुन्न।
अहिले हुन्न, अहिले पनि छ, यो हामीलाई थाहा नभएको हो होइन।
छ, सहरहरूमा छ नि त, गाउँमा छ, धेरै छ।
सहरमा त खासै छैन, गाउँहरूमा अझै पनि त्यसका अवशेषहरू धेरै छन्। जस्तै सहरमै पनि जस्तै कतिपय ठाउँमा त्यो अहिले पनि छ, जस्तै नेवार समुदायमा पनि छ, क्षेत्री बाहुनमा पनि छ।
हुन्छ
यो चाहिँ अलिकति सामाजिक कलङ्क नै हो खासमा, मान्छेले मान्छेलाई छुवाछुत गर्नु भन्ने भयो।
छुवाछुत
र त्यो कुरो त्यसमा त्यो जातीय विभेदको कुरा गहिरो गरी त देखाएको छैन, तर अलिअलि देखाउँदा पनि थिचोमिचो र
त्यसमा गहिरो गरी नै देखाएको छ जातीय विभेद।
गहिरो छ।
जस्तै त्यसको त्यो सानो बालखा त्यस जब त्यो नाच्दा नाच्दा त्यो पूर्णबहादुरले ज्वरो आउँछ, काम्ने खाले ज्वरो, त्यतिखेर चाहिँ त्यो छोरोले अखती कि भन्दै औषधि किन्न सारङ्गी बजाउँदै गाउँदै हिँड्छ के।
ए
त्यतिखेर चाहिँ त्यो बालखा, यत्रो बालखालाई पनि छोडेनन् क्या मान्छेहरूले। यसरी त्यसले अलिकति कमाएको पैसा फुत फालिदिने, अनि त्यसलाई पनि धकाल्दै थिए कि।
मिसबिहेभ गरेका थिए सानो बच्चालाई। यो चाहिँ तिमीले अलिकति देख्यौ, त्यति मात्र छैन भए त्योभन्दा गहिरो थियो होइन। त्यो फिल्ममा देखाएको भन्दा त्यो विभेद चाहिँ अझ काली लाग्दो छ थियो, त्यो हामीलाई थाहा छ होइन। अब हामीले त खासै धेरै त गरेनौँ गर्न त हामीले पर्सनल्ली चाहिँ, तैपनि हामी त्यो देख्थ्यौँ समाजमा त्यो थियो। र त्यो त्यति मात्र थिएन, दलित भएकै कारणले धेरै समस्याहरू चाहिँ बेहोर्नु परेका उदाहरणहरू थिए। त्यो चाहिँ हामी पछि कुनै बेला त्यो कुराहरू फेरि गरौँला। यहाँ चाहिँ सरस्वती हामीले त्यो कथा भन्दै गरे भएर त्यो कुरा अहिले त्यति नै। जस्तै एउटा चाहिँ त्यसलाई विभेद गरेको तिमीले एउटा फिल्म हो र उनीहरूको अलिकति आर्थिक अवस्था कमजोर हुन्छ
लास्टै त्यसमा मैले अघि पनि भनेँ क्या, छोरोलाई पढाउन त्यो कति 80 कट्टे थियो होला त्यो बुढो पूर्णबहादुर।
होइन, थियो होला।
त्यो एकचोटि गाउँदाखेरि मन्दिरनिर गएर त्यो मान्छेहरूले त्यसलाई घोक्र्याएर एउटा
भजन गाइरहेको ठाउँमा गएको थियो।
यस्तो एउटा काठमा यस्तो कण्ठ हुन्छ नि यो, त्यो ठोक्यो, त्यो ठोकेर त्यस्तो राम्रो गाउने मान्छेको स्वरै गएको थियो।
आवाज गयो।
अनि त्यसपछि त्यो कमल को अरे त्यो कमल थर गन्धर्व, कमल गन्धर्वले आफ्नो बाबाको स्वर थाहा नै पाएन, आफ्नो बाबाले देख्न पनि पाएन,
कमल गन्धर्व ऊ पढ्यो, डक्टर भयो, बाउको सपना पनि पुरा गर्यो, तर उसले चाहिँ बाउलाई भेट्न पाएन र त्यो चाहिँ डक्टर बनेको खुसी चाहिँ बाउलाई चाहिँ सुनाउन पाएन।
पुरा गर्यो तर बाउलाई भेट्न पाएन।
त्यतिखेर चाहिँ बुवा चाहिँ बितिसकेको थियो।
तर अब मेरो हिसाबले चाहिँ त्यो बुवा बित्नुको मुख्य कारण चाहिँ त्यो एउटा को थियो नि
काका भन्ने थियो।
काका, त्यसले त्यो जाँडको धुनमा त्यो चिठी नपढेको भएर त्यसले त्यो चिठी पढिदिएको भए त्यो खुर्कन घर जान्थ्यो, सुत्थ्यो, के हुनु थियो।
चिठी उसले चाहिँ तेरो चिठी कति पढ्नु भनेर होइन, मैले भनेर चाहिँ पढ्दैन।
मैले भने मानिस,
त्यसपछि त्यो चिठी कसैले पढिदिन्छ कि भनेर ऊ धेरैतिर भौतारियो पानी परेको बेला होइन, राति राति
त्यही भएर
रातभरि डुल्दै डुल्दै फेरि बिहान त्यही काका कहाँ आयो, त्यहाँ आएर त्यो मऱ्यो होइन त, त्यही थियो।
हो
भनेपछि त्यो चिठी उसले पढ्न पनि जान्दैन थियो, छोराले के लेख्यो पनि थाहा भएन होइन। त्यो चाहिँ
त्यस्तो भयो।
भनेपछि तिम्रो अलिकति पात्रहरूको कुरा गरौँ न, तिमीलाई मन परेको पात्र चाहिँ को हो त्यसमध्ये अलिकति पात्रको कुरा गरौँ न। पूर्णबहादुर।
पूर्णबहादुर मात्र किन भनेदेखि चाहिँ जुन पूर्णबहादुरले नि अब त्यो भित्रको रोल त छुट्टै कुरा भयो, तर पात्रको कुरा चाहिँ एक्टिङ थियो नि, त्यो चाहिँ रियलमै के रियल लाइफकै एक्टिङ जस्तो थियो क्या त्यो चाहिँ। अर्को चाहिँ अब एक्टिङ टाइपकै थियो, तर पूर्णबहादुर विजय बराल उहाँको एक्टिङ चाहिँ रियलै थियो कि।
ए विजय बराल। ए उहाँको रियल थियो। त्यसपछि त्यो काका भन्नेको तिमीलाई त्यो पात्र चाहिँ कस्तो लाग्यो?
ठिकै।
अलिकति व्याख्या गर्दाखेरि
उहाँ उसको बाबा चाहिँ मान्छे नराम्रो होइन, तर उसको बाबा चाहिँ उसलाई पढाउनु खोज्दाखेरि उसको बा बितेको अरे क्या टेन्सनले। अनि त्यतिखेर त्यसको साथीसँग त्यस्तो नहोस् भनेर चाहिँ त्यसले यस्तो गरेको अरे कि नपढ नपढा भनेको।
ए, मेरो बाबा पनि मलाई पढाउने क्रममा बित्नुभयो, तँ पनि बित्छस्, त्यो चाहिँ दुःख नगर, चिन्ता नगर भन्ने टाइपको थियो।
तर फेरि त्यही क्रममै बित्यो नि।
उसले सहयोग पनि गर्थ्यो गर्न चाहिँ, तर त्यो पढाएको मन पराउँदैन थियो होइन, डक्टर भएको मन पराउँदैन थियो, त्यो चिठी मन पराएन उसले होइन। प्रथम भयो भन्दा पनि उसलाई ईर्ष्या हुन्छ, नाम निकाल्यो भन्दा पनि नपढेर चिठी फालिदिन्छ लगायतको त्यो चाहिँ देखिन्छ उसमा चाहिँ त्यो क्यारेक्टर। अनि अर्को त्यो बाल कलाकार थियो नि त्यो
सानो कमलको रोल निभाउने,
सानो कमलको रोल, त्यो उसको चाहिँ त्यो उसको चरित्र कस्तो लाग्यो क्यारेक्टर?
उसको त खासै रोल त केही थिएन नि त, मेन रोल त थियो। अब मान्छेहरू धेरै इमोसनल, म पनि इमोसनल भएको पार्ट जब त्यो छोरा फर्केर आउँछ नि आमाबाट, आमालाई छोडेर बाउसँग आउँछ नि, त्यो चाहिँ लास्टै इमोसनल लागेको थियो मलाई
त्यो किन त, के किन यही कुराहरू आइहाल्यो, किन त त्यो त्यसमा के लाग्यो तिमीलाई?
त्यतिखेर। अब त्यतिखेर त्यसले आमा गलत पनि थिएन, तर त्यतिखेर चाहिँ उसले आमालाई भन्दा त्यतिखेर बाबालाई फिल गर्यो होला जस्तो मलाई लाग्छ।
उसले चाहिँ अलि यो गड्याङ गुडुङ हुँदाखेरि आमासँग हुँदा पनि ऊ बाउसँगै टाँसिन जान्थ्यो होइन, अनि बाउको अलिक बढी चाहिँ सादर लागेको हो कि जस्तो चाहिँ त्यहाँ देखाउन खोजिएको होइन हुनसक्छ।
गड्याङ गुडुङ हुँदाखेरि बाउसँगै टाँसिन्थ्यो, उफ्रेर गएर बाउसँग सुत्थ्यो। खोजी हुनसक्छ।
ऊ चाहिँ आमा गलत थिएन भन्नाले आमा त हिँडेको थियो अर्कोसँग, अर्को केटासँग।
अर्को केटासँग हिँडेको होइन कि त्यो कमललाई फेरि यसरी नै डक्टरहरू पढाउन, त्यसको भविष्य झन् राम्रो होस् भनेर चाहिँ उसलाई पढाउन लगेको, तर त्यो हर्के भन्नेले चाहिँ यो केटी मसित भागी भनेर चाहिँ उसमा लेखेको छ क्या,
चिटिङ गर्यो, चिठी लेख्थ्यो। ऊ चाहिँ अब पहिला उसले भन्यो सहर गएपछि जे पनि हुन्छ, तेरो छोरोलाई तैँले काम गर्दै पढाउँदै गर्न सक्छस् भनेर पहिला चाहिँ उसले भन्छ।
भन्छ,
पछि उसले चिठी चाहिँ हर्केसँग गएँ भन्ने टाइपले लेखेर चाहिँ पठाउँछ।
पठाइदिन्छ,
त्यो चाहिँ बिचमा गएपछि थाहा हुन्छ, जब छोरो भाग्यो, छोरोको पछि आमा लागिन् अनि उसले चाहिँ ट्र्यापमा पारिसकेको थियो।
थाहा हुन्छ।
तेरो त गाउँमा त हल्ला भइसक्यो, हर्केसँग भागी भनेर हल्ला भइसक्यो, तेरो त त्यहाँ बेइज्जत हुन्छ, किन जान्छेस् भनेपछि त्यो परिबन्धमा परेर चाहिँ परेकोसम्म कुरा देखाइन्छ। त्यसपछि आमाको रोल देखाइएन, आमाको रोल गायब भएन।
आमाको रोलै भयो गायब।
जस्तै यो फिल्ममा मलाई पनि अलिकति अड्केको कुरा चाहिँ तिमीले त्यो कोणबाट हेऱ्यौ कि हेरेनौ, त्यसरी बुझ्यौ कि बुझेनौ होइन, मलाई
यो फिल्ममा आमाको रोल चाहिँ कमै थियो कि।
आमाको रोल कम थियो। जस्तै अब बाउले मात्र सङ्घर्ष गर्नुभन्दा आमासहितको सङ्घर्ष भएको भए होइन, त्यो पनि फिल्म राम्रै हुन्थ्यो त।
जस्तै अब त्यो फिल्ममा पनि अलिकति के देखाएको छ भने आमाको, जब त्यो अब पूर्णबहादुरको बाबा बित्न लाग्नु भएको थियो नि, दमले लाग्नु लागेको थियो नि, त्यतिखेर चाहिँ पूर्णबहादुर गाउन हिँड्दाखेरि जब त्यो बुढा बाजे लडे नि भुइँमा, त्यतिखेर त्यही बुढी त्यही पूर्णबहादुरको श्रीमतीले नै त्यो उसको बुवालाई जोगाएको हो नि त, नत्र त
उठाउने गर्ने होइन, रोएर
त्यहीँ बित्न सक्नुहुन्थ्यो नि त।
हस्पिटल पठाउने सम्मको काम।
हस्पिटल पठाउने, सबैलाई इन्फर्म गर्ने।
जस्तै आमाको रोल नेगेटिभ पनि थिएन, जस्तै होइन परिवारमा दुःख सुख चलेकै थियो।
तर यो फिल्ममा मलाई मन नपरेको पात्र चाहिँ त्यो हर्के भन्ने, कसुर नभएको, जुन आमाले आफ्नो छोरोको लागि राम्रो गर्न खोजेको थियो त्यही छोरा त्यही आमालाई नराम्रो बनाइदियो,
ए त्यो पात्र चाहिँ भिलेनको रूपमा आयो।
भिलेनको रूपमा थियो।
धेरै त्यसको ठुलो रोल पनि छैन छन चाहिँ, तर जति छ
तर त्यति सानो रोलले त्यो पुरै उसलाई डुबाइदियो फिल्ममा चाहिँ।
फिल्ममा चाहिँ आमाको रोल गायब गराइदियो। जस्तै त्यहाँ तिमीलाई यस्तो लाग्छ नि, त्यहाँ आमा भइदिएको भए, जस्तै आमा त अब कैयौँ अब एकल बुवाहरू छन् होइन, आमा मरेको केसहरू पनि छ, आमाले छोडेर गएका केसहरू पनि छन् आफ्नो ठाउँमा होइन। तर त्यहाँ चाहिँ के देखाइएछ भने कि त्यो निष्ठुरी भएर छोडेरै गएको देखाएको भए नि हुन्थ्यो, त्यो अर्को पाटो हुन्थ्यो, त्यो पनि देखाएको छैन होइन। छोरोलाई चाहिँ उसले पढाउन खोजेको छ, पछि बाउले पनि त त्यही आमाले जे खोजेको थियो बाउले पनि त्यही पुरा गरेको छ भनेपछि त त्यो आमालाई खोजेर ल्याएको भए नि हुन्थ्यो होइन।
पढाउनु गएको त्यही गर्यो नि त, हुन्थ्यो।
अथवा त्यो चाहिँ गरेको छैन। यो पनि मलाई नै अलिकति खड्क्या कुरो।
अब त्यो खोज्ने कुरा चाहिँ लोजिकै हुँदैन। त्यत्रो सहरमा लाखौँ मान्छेहरूमा एउटा मान्छे खोज्न त गाह्रो हुन्छ नि त। तर त्यसमा मेन नराम्रो रोल चाहिँ त्यो हर्केकै हो क्या, भगाएर लाने। भगाएर लाने पनि त्यो उसको गल्ती त होइन नि त, त्यो आमा चाहिँको। त्यो उसले गलत लेखेको भएर त्यस्तो भएको हो नि त। उसले त अब छोरो पढाउनु लगेको भनेर लेखेपछि लेख्दा भए त उसको दोषै हुँदैन थियो।
ए तिम्रो विचारमा भनेपछि आमा खोज्नै जानु त सम्भव भएन, कहाँ गयो कहाँ गयो, कहाँ लग्यो कहाँ लग्यो होइन।
मेरो विचार। सम्भव।
फेरि त्यो पहिलाको जमानाको रहेछ, अहिले जस्तो छ्यापछ्याप्ती फेसबुक, ट्विटर, इन्स्टाग्राम, मोबाइल भएको जमानाको कथा छैन त्यो होइन।
कुन सहर लग्यो कुन सहर लग्यो, केही थिएन। मोबाइल त हुँदैन थियो त्यतिखेर,
एउटा फोन गर्नु पनि एउटा पिसिओमा भर पर्ने, पिसिओ भने चाहिँ एउटा टोल एउटा ठाउँमा चाहिँ एउटा टेलिफोन हुन्छ सार्वजनिक, अनि त्यहाँ गएर चाहिँ कुरा गर्ने हो कि। हाम्रो यहाँ पनि पहिला थियो, हाम्रो यहाँ गट्टाघरमा थियो, अनि हामी त्यहाँ जान्थ्यौँ पिसिओमा कुरा गर्न। आजभन्दा 20 वर्ष अगाडिको कुरो थिएनन्, 56 सालबाट आएको हो, 56 20-25 वर्ष अगाडि भनौँ न।
मोबाइल थिएन 20 वर्ष अगाडि।
अनि यो घर घरमा टेलिफोन पनि हुँदैन थियो। हामीले पनि कति फोर्स लगाएर के के गरेर दुईवटा टेलिफोन लाइन चाहिँ जोडेको, मन्त्रीको तोक लाएर त्यो बेला त्यस्तो गाह्रो थियो। अब अहिले त छ्यापछ्याप्ती छ र त्यो बेलाको कथा भएको भएर खोज्न पनि सजिलो थिएन भन्ने तिम्रो कुरा जायज हो। तर तिमीलाई के लाग्छ, त्यहाँ आमा पनि भएको भए त्यो बच्चाको हुर्काइ कस्तो हुन्थ्यो होला, तिमीलाई के लाग्छ?
अब मेन त त्यो पूर्णबहादुरले आमा बाउको दुइटैको आमाको कमी त हुन दिएको छैन। सबै रोल जस्तै एउटा रोलमा चाहिँ आमा नै मै हो बाउ नै मै हो भनेको के, त्यो चाहिँ फिल्ममा देखिन्छ पनि।
ए त्यो भर्ना गर्ने बेला भनेको छ उसले होइन?
छोरालाई खुवाउने ओर्ने सबै उसले गरे हो नि त, आमाले छोडेर गएपछि त। त्यही भएर आमा भएको भए नि यस्तै हुन्थ्यो, किनभने पूर्णबहादुरले त सबै रोल आमाको रोल त निभाएको छ नि त,
तैपनि आमाको माया त बच्चाले पाएन
माया त पाएन।
किन आमा छोडेर गएको उसले बेला बेला होइन।
अब आमा त्यो त सम्झिन्छ, किनभने एक्लो बाउलाई मात्र त गाह्रो हुन्छ। ऊ छोरीलाई पनि अब आमाको माया त पाएन नि त। तर त्यो पूर्णबहादुरलाई चाहिँ म सल्युटै गर्छु कि त्यो फिल्मको लागि।
दुईवटा रोल उसले निभायो। हो, यस्ता महान बुवाहरू पनि छन्, महान आमाहरू पनि छन् हाम्रो समाजमा। अब त्यो लेखकले कुन दृष्टिले लेख्छ, कति सम्भव हुन्छ कति सम्भव हुँदैन। अब एउटै कथामा सबै विषय आएनन् भन्ने कुरा पनि जायज हुँदैन। तर मलाई जहाँसम्म लाग्छ त्यो फिल्मको चाहिँ अर्को पार्ट पनि बन्न सक्ने सम्भावना देख्छु।
आउनु पर्ने।
जसै
त्यसमा चाहिँ के हुनुपर्ने भनेदेखि त्यो पु थियो नि, को रे त्यो कमल, कमलले चाहिँ त्यसको आमा भेट्थ्यो अरे, तर एकदमै बुढी, अनि बाँकीको चाहिँ आमा लाइफ चाहिँ त्यहीसँग काट्थ्यो अरे, त्यो हुन सक्थ्यो।
कमल हो त्यो होइन, हो त्यो हुनसक्थ्यो है। तिमीले सोच्यौ त्यो प्लट, त्यसमा फिल्म बनाउन सकिन्छ होइन। त्यो पाटो आफ्नो ठाउँमा भयो।
तर यो चाहिँ पार्ट 2 चाहिँ कस्तो बनाउनु पऱ्यो भने पार्ट 1मा धेरै मान्छेलाई रोइहाल्यो यो फिल्मले, पार्ट 2मा चाहिँ अब त्यो रोएको मान्छेलाई हँसाउने गरी के।
अनि मान्छे रोआयो भने चाहिँ म चाहिँ त्यति रोइनँ खासमा होइन। म
तपाईँले अब एक्सपिरियन्स गर्नुभएको छ, जस्तै स्वर्णिम समय, एम्बुसमा 6 वर्ष, त्यस्तोमा सेम यही हो नि त कथा त होइन।
हो,
त्यतिखेर त तपाईँले लेख्दा त रुनु भएको थियो नि त तपाईँ,
म भक्कान्या थिएँ किताब लेख्दा चाहिँ, तर रिपोर्टिङ गर्दा चाहिँ म भएको थिएन किन मन बलियो बनाएँ। अहिले मेरो के भने सबैले रुनी कथा रुनी कथा भने कस्तो रहेछ रुनी कथा भने त्यो नर्मल जस्तो लाग्यो, तर मन कटक्क खान्छ धेरै ठाउँमा चाहिँ त्यो मन छुन्छ, किनकि त्यो जुन परिवेशका कथाहरू छन्, जुन समाजका कुराहरू छन्।
त्यही भनेर तपाईँलाई
मैले त अझ चाइल्ड साइकोलोजीको पाटोबाट हेरेँ होइन। जस्तै त्यही बच्चालाई पनि कहिले आमाले घोक्र्याएको छ, बुवाले त बरु घोक्र्याएन होइन, आमाले कहिले चाहिँ कपडै खोलेर चाहिँ जलाइदिएको छदेखि लिएर तान्दै नाङ्गै तान्दै लगेको छ।
जलाइदियो।
यो किसिमको दृश्य त्यो पनि मेरो लागि यसै पनि मन छुने हो। मेरो नि मन चाहिँ A to Z सुरुदेखि अन्तिमसम्म त्यो कथाले छोएको हो। तर रुनिए कुराहरूमा चाहिँ अलिकति तिमी रोयौ अनि मेरो नि यो दाहिने हाततिर अलिअलि रसासोकै थियो त्यो तिमीहरूको कारणले, किन छोराछोरी रोएको बाबालाई इजी त हुँदैन नि त। तर तिमी चाहिँ रोयौ, यहाँ भन्नुहुन्थ्यो भन्नुहुन्न थियो होइन, अब भएको कुरा किन नभन्ने। तिमी चाहिँ एकदम रन्थन्नेकै थियो, सुत्ने बेलासम्म पनि एकदम तिम्रो मथिङ्गल चाहिँ एकदम खलबलिएको चाहिँ म आभास पाउँथेँ। जस्तै अब तिमी कति बेला यो आँखा हुन त हल अँध्यारो हुँदाखेरि मैले त तिमीलाई हेरिरहेको थिएँ होइन, यो खुसुखुसु गरिरहेको थियो तिमीले। भनेपछि त्यो छोरो फर्किँदाखेरि एकपटक तिमी रोयौ, त्यसै पटक पटक रोएको छ। र कुन कुन कुराहरूले चाहिँ तिमीलाई चाहिँ अलिकति त्यो एकदम भक्कानिया बाध्य बनायो, दुई चारवटा कुरा भन।
अब हाफ टाइमभन्दा अगाडि सबै फिल्म सबै मोडमा धेरै जस्तो हाँस उठ्ने थियो। अब हाफ टु सेकेन्ड हाफमा चाहिँ म कुनमा रोएँ म भन्न सक्दिनँ, धेरै सबैमा रोएको छु। तर त्यो मेन म रोएको चाहिँ त्यो इष्टकोट आफ्नै काटी छोरा, त्यस्तो छोरालाई भोटो के के छ क्या।
त्यो गाउ त, त्यो गीत त तिमीले गाउँछ, अघि गाइरहेको थियौ,
इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबको घरमा जन्म लिन कर्मै खोटो, इष्टकोट
स्वर सुकेको छ।
इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबको घरमै जन्म लिनु कर्मै खोटो, पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, त्यस्तै के के छ कि अनि कण्ठै त छैन यो।
हो, त्यहाँ चाहिँ तिमी भक्कानेरै रोएको थियौ, मलाई थाहा छ होइन। बढी अगाडि चाहिँ सुकसुक मात्र भएको थियो अलिअलि होइन।
त्यो अनि लास्ट पार्टमा जब त्यो पूर्ण बहादुरको मृत्यु हुन्छ नि त्यतिखेर रोएको म।
अनि जस्तै यो के अरे आफ्नो के अरे इष्टकोट काटेर भोटो, त्यसले चाहिँ तिमीलाई किन त्यो रुन बाध्य बनायो त, यो कुरो गरौँ न अलिकति।
त्यो बाउले चाहिँ आफ्नो लाउने इष्टकोट पनि काटेर चाहिँ भोटो बनाउनु, त्यो गीतले रोएको होइन कि म। त्यतिखेर जुन त्यो सिनेरीहरू थियो नि, जस्तै त्यो छोरो गएको,
बिदा भएर गयो, सहर गयो।
त्यतिखेर जुन त्यो बाउको मुख थियो नि त्यो देखेर चाहिँ मलाई लास्टै इमोसनल भयो क्या
बिदा गर्ने बेलाको।
त्यतिखेर।
अनि त्यतिखेरै गीत आयो इष्टकोट काटेर त्यो। अनि इष्टकोट काटेर छोरोलाई भोटो भन्नुको अर्थ चाहिँ तिमीले के बुझ्यौ?
आफूले लाएको लुगा पनि काटे, पुरानो लुगा पनि लाई एकदम सिलाउनेहरूलाई दिएर छोरोलाई चाहिँ भोटो बनाइदिने।
त्यो चाहिँ छोरोलाई न्यानो होस् भनेर आफ्नो, त्यो भनेको चाहिँ के हो त, किन त्यस्तो गर्छन् बाबुहरूले?
अब पैसा हुँदैन, किनिदिन सक्दैन, त्यो उनीहरूले पनि मागेरै लाएको हो, गाइनेहरूले त मागेरै लाएको कपडा हो।
त्यो मागेर लगाएको कपडाहरू,
अनि त्यही
त्यो चाहिँ बुवाको माया हो कि जिम्मेवारी हो कि?
थोप माया जिम्मेवारी नै हो, दायित्व
दायित्व पनि हो, दायित्व पुरा गरे देखिन्छ।
देखिन्छ।
अनि सबै बुवाहरू दायित्व पुरा गर्ने नै हुन्छन् कि तिमीलाई के लाग्छ? हरेक बुवाहरू अथवा आमाहरूको पनि कुरा गरौँला हामी, बुवा आमाहरू।
अब जुन वातावरणमा हुर्क्यो त्यही वातावरणमा बच्चाहरूलाई पनि त्यही हुन्छ
ए, जिम्मेवार बुवाहरू छन्, जिम्मेवार।
होइन। जे सिकाउँछन् त्यही सिक्ने त हो, जस्तो व्यवहार गर्छन् बच्चाहरूले पनि त्यही त सिक्ने हो। प्यारेन्ट्सहरूले जस्तो वर्डहरू बोल्छन्, जति रफ वर्ड बोल्छन्, जति नराम्रो वर्डहरू बोल्छन्, बच्चा त्यति नै बिग्रिने हो। जति काइन्ड हुन्छन्, जति भगवान् सरी हुन्छन्, तिनीहरूको बच्चा भगवान् जस्तै आकाश हुन्छन्।
भनेपछि बुवा आमा गतिलो हुनु पर्यो। तिम्रो बुझाइ यो सही बुझाइ हो, यो मैले भन्ने गरे नि यही हो र हुन पनि त्यही हो। सिकाइ भनेको जस्तो गुरु उस्तै चेला होइन। त्यो अगुवा नै ठिक भएन भने त बालबालिकालाई ठिक बनाउन सकिँदैन। तिमीले यो अत्यन्त महत्त्वपूर्ण कुरा गर्यौ। त्यो जुन हामी गीतको प्रसङ्गबाट छिर्यौँ होइन, छोरो पढाउन आफ्नो घर पनि बेच्यो, त्यतिखेर नि पैसा पुगेन, सारङ्गी बेच्यो।
बेच्यो, सारङ्गी बेच्यो,
त्यो दृश्य पनि मन छुने छन् होइन त्यो होइन, किनकि त्यो त आफ्नो त साधना गर्ने चिज हो नि।
म रोएको थिएँ त्यसमा नि
जस्तै अब मेरो कलम म बेच्दिनँ नि त हत्तपत्त होइन, मेरो क्यामेरा म बेच्दिनँ नि, त्यहाँ माया हुन्छ। मैले कैयौँ मेरा पुराना पहिला पहिलाका क्यामेरा पनि सबै छन् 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 मेरो त्यो यासिकादेखि लिएर मेरो क्यामेराहरू छन् बाबा अहिले नि, किनकि त्यो त मेरो त्यहाँ त त्योसँग मेरो प्रेम छ।
छन्, तर चल्न चाहिँ चल्दैन।
चल्छ पनि होला, त्यो पहिला रिल राख्ने क्यामेरा थियो, त्यो मेरो विचारमा यासिका हो, त्यो चल्छ होला, त्यो हेर्नुपर्छ होइन। त्यो राखेको छ मैले, मेरा आफ्नो साधनहरू, मेरा डायरीहरू राखेको छु मैले, मेरा पहिलो डायरीदेखि लिएर मेरा सबै डायरी त्यो ऱ्याकमा पनि छन्, यता पनि छन्, माथि अलग्गै ऱ्याक बनाएर राखेको छ। यो राखेको किन त्यसप्रतिको मोह भनेको त्यो बेग्लै हुन्छ।
यहाँ पनि झन् तपाईँको डायरीहरू
डायरीहरू छ, मैले राखेको हुन्छु।
त्यसै गरी त्यो सारङ्गी बेचेको घर बेच्यो,
अब मलाई जति पैसा दिए नि म क्रिकेट किट बेच्छु होला त।
तिमी बेच्दिनौ।
त्यही त हो।
तर मजबुरी आइपऱ्यो भने बेचिन्छ फेरि, किनकि मान्छेहरूले आफ्नो किडनी बेचेर पनि छोराछोरी पढाएको छन् फेरि, होइन?
त्यतिखेर चाहिँ के देखिन्छ भने त्यो पूर्णबहादुरले जुन त्यो रोएर त्यो सारङ्गीलाई ढोग्छ नि लास्टचोटि, त्यतिखेर चाहिँ त्यो सुरुमा त्यो पूर्णबहादुरले कमललाई चाहिँ त्यो सारङ्गी दिँदाखेरि चाहिँ ढोगेर यसरी दिन्छ, अनि त्यो सारङ्गी यसरी ढोग्छ नि छोरोले पनि, त्यो सिन देखाउँछ।
त्यस्तो। हो, त्यसरी सारङ्गी दियो। पछि चाहिँ तँ यो सारङ्गी रेटेर बिग्रिन्छस् भनेर जसरी आमाले सारङ्गी खोसेको थियो त्यसरी पछि बाउले पनि गएर सारङ्गी खोज्छ।
त्यो किन खोसेको भनेदेखि त्यो बाउले चाहिँ आफ्नो छोरीलाई कुटेको देख्न नसक्ने होइन, अब घोक्र्याइदियो नि त, त्यो देखेपछि त अब त्यसलाई रिस उठ्यो। अनि त्योदेखि पनि हो पढ, त्यही तँलाई समाजमा इज्जत गरोस् भनेर तँलाई स्कुल राख्दैन भनेर गाली गरे।
ए, एउटा त्यो सिन। अर्को चाहिँ जस्तै तिमीले अन्त्यको सिनले पनि म चाहिँ भक्कानिएँ भन्यौ नि, त्यो सिन पनि अलिकति भनिदेऊ न, त्यो कस्तो अवस्था थियो, त्यो क्यारेक्टर कस्तो थियो, त्यसको मनस्थिति कस्तो थियो, मनोदशा कस्तो थियो?
पानी परिरहेको, पानी कमल कसको अरे त्यो बिर्सेँ,
पूर्णबहादुर,
कमल थर के थियो, गन्धर्व, कमल गन्धर्वको चाहिँ चिठी आउँछ के, अनि त्यो चाहिँ माइला दाइले ल्याइदिन्छ, माइला भाइले, माइला काकाले ल्याइदिन्छ।
कमल, गन्धर्वै हो।
अनि त्यो चाहिँ हिँड्छ हतार भएको भएर, अनि राति हुन्छ होइन, अनि त्यो काका भट्टामा जान्छ, त्यसले पढ्दै रक्सीको धुनमा, पानी परेको थियो गड्याङ गुडुङ गर्दै, अनि सबै ठाउँमा त्यो गयो, कहाँ गयो गयो, अनि लास्टमा बिहान त्यहाँ आइपुगेछ फेरि काकाको घरमा। अनि त्यो मरेर यस्तो हुँदा पनि त्यसले त्यो छोरोले दिएको चिठी चाहिँ टाइट समातेको थियो, छोडेको थिएन।
त्यो दृश्यले चाहिँ तिमीलाई बढी नै इमोसनल बनायो। त्यो अन्तिम अन्तिम दृश्य थियो र तिमी त्यो फिल्म सकिने बेलासम्म नि सम्हालिएको थिएन, अनि बाहिर आएर फोटोहरू पनि खिचेनौ। त्यसपछि तिमी फ्रेस नै हुन सकेनौ, घरमा आयौ होइन, घरमा आएर नि मैले के के गरेँ, तिमीलाई फ्रेस बनाउने प्रयासहरू गरेँ, तिमी त्यो फ्रेस नै भएनौ। सुत्ने बेला पनि तिमी त्यसका कथाहरू के मन पर्यो के मन परेन भनेर निदाउने बेलाभन्दा अगाडिसम्म पनि मलाई चाहिँ सोधिरहेको थियौ होइन। र अब लगभग लगभग अब हामी कुराकानीको अन्त्य अन्त्यमा पनि आइरहेका छौँ होइन। भिडियो धेरै लामो नबनाउँ, आधा घन्टाभित्रै हामी टुङ्ग्यौँ होइन।
टुङ्ग्यौ।
जस्तै त्यो फिल्मले तिमीले पाएको शिक्षा चाहिँ के हो? केही न केही लेसन त दियो त्यसले।
त्यो फिल्मले मलाई मेन सिकाएको कुरा चाहिँ जे समाजले सोध्छ नि त्यसमा आफ्नो फाइदा हुँदैन भने समाजले जे सोध्छ त्यसको मतलब नदिकन समाजले त्यो पूर्णबहादुरले समाजले के भन्छ भनेर त्यसले इग्नोर गरेर त्यसको छोरालाई पढायो नि, त्यही हो क्या मेन सिक।
गुड।
जुन परम्परा छ नि त्यसले आफ्नो फाइदा हुँदैन, त्यसले आफूलाई हानि हुन्छ, आफ्नो विकास हुन सक्दैन भने चाहिँ त्यो परम्पराको विरुद्ध पनि जान सिक्नुपर्छ। त्यसलाई हेला गर्ने होइन, तर त्यो परम्परा सहित आफ्नो सिकाइलाई पनि बढाउने
बढाउने। जस्तै उसलाई पढाउन समाजले दिँदैन भने त समाजसँग विद्रोह किन नगर्ने?
गर्ने
गर्ने होइन। Very good. ल, तिम्रो सिकाइ अत्यन्त मलाई यति सिक्यौ जस्तो पनि मलाई लागेको थिएन, त्यही भएर तिम्रो सिकाइ मेरै लेभलको सिकाइ छ जस्तो लाग्छ तिम्रो बुझाइ, किनकि म पनि तिमीलाई भनी अथवा भनिनँ, तिमीले सुन्यौ या सुनेनौ आफ्नो ठाउँमा छ, तर मेरो पनि भनाइ यही हो। म यही अभियान लिएर ठाउँ ठाउँमा दिएको गएको हुन्छु, क्लासहरू लिएको हुन्छु, टेलिभिजनमा पनि म भनिराखेको हुन्छु किन समाजले कुनै पनि नयाँ कामहरू गर्न दिँदैन भनेदेखि त त्यो समाजका बन्धन पनि नराम्रो कामहरू गर्नु भएन, राम्रो कामको लागि समाजका कुराहरू नसुनिकन अघि बढ्नु पर्यो। र एउटा गन्धर्व चाहिँ समाजको कुरा नसुनेरै होइन अघि बढ्यो, डक्टर बन्यो।
डाक्टर भन्छ।
र त्यहाँ अर्को के लेसन छ भने यो तपाईँलाई नमस्कार गरेर होइन, तपाईँको काल के अरे सेतो कोटलाई नमस्कार गरे हो भन्ने छ नि त, होइन?
यो तँलाई नमस्कार गरे होइन कान्छा, तेरो सेतो कोटलाई नमस्कार गर्ने भनेदेखि नै त्यसले चाहिँ यस्तो मेहनत गर्न थाल्यो कि त्यो सेतो कोट त्यसको बाउलाई लाएर त्यसको बाउको नि इज्जत होस् भनेर चाहिँ त्यसले सोचेको थियो, तर त्यसले गर्न पाएन।
त्यो गर्नु पाएन। उसले त मेरो बाउको इज्जत होस् भनेर कोटै चोरेर ल्यायो होइन, सिर्किनु पनि खायो र पछि चाहिँ उसले रियल्ली सेतो कोट पनि ल्यायो र बाउले चाहिँ त्यो सेतो कोट देख्न पनि पाएनन्।
खायो पनि, देख्न पनि पाएन।
यो चाहिँ वियोगान्त कथा हो, यो दुःखमा गएर टुङ्गिन्छ। र हाम्रा समाजका कथाहरू जबरजस्ती संवेगान्त बनाउन जरुरी पनि छैन, किनकि वियोगान्त कथाहरू धेरै छन्।
धेरै छन् रियल।
कहिले अब आलोचना पनि गरेका छन्, गरिबका कथा, दुःखका व्यथाका कथा यस्तो बेचेर मान्छेहरू धनी हुने भन्ने आरोपहरू पनि लगाउँछन्। हामीलाई पनि पहिला पहिला भन्थे मान्छेहरू, तिमीहरू आँसु लेख्छौ, आँसु बेच्छौ, आँसुको व्यापार गर्छौ भन्ने आरोपहरू हामीलाई लेख्ने क्रममा हामीलाई पनि लाग्थ्यो। त्यो भने गलत हो। समाजका नराम्रा पाटाहरूलाई ल्याइदिँदाखेरि कोही रुन्छ भने त्यसबाट चाहिँ साँच्ची नै प्रण पनि गर्ने हो। कमी कमजोरीहरू ल्याउँदाखेरि कसैको मन छुन्छ भने त्यस विरुद्ध लड्न प्रेरित गर्ने हो, मान्छेलाई उद्वेलित पार्ने हो, आन्दोलित पार्ने हो र एउटा प्रतिबद्ध चाहिँ बनाउने हो। यो अलिकति दुःखका कुराहरू ल्याउनुको पछाडिका कारणहरू भनेको त्यही नै हो। र मैले चाहिँ त्यो यो गन्धर्वको कथालाई पनि त्यही रूपमा मैले बुझेँ, हेरेँ र मलाई पनि मन पर्यो। र यो टाइपका चलचित्रहरू बने भने हाम्रो चलचित्र अन्तर्राष्ट्रिय स्तरमा जाने कथाहरू हामीसँगै छन्। यसलाई आलोचना, पक्ष प्रतिपक्ष भन्नुभन्दा पनि कसलाई के मनपर्छ आफ्नो ठाउँमा छ, कसले के खोज्या छ त्यो आफ्नो ठाउँमा छ, तर समाज कस्तो छ र समाजका चित्रहरू चाहिँ हामीले निर्भीक भएर, निर्मम भएर यो ल्याउनै पर्छ भन्ने मेरो कुरा हो। र यही मान्यता र हाम्रो समाज बुझौँ, समाज मेरो छोरोले पनि बुझोस्, पुरानो समाजका कुराहरू मैले पनि गर्न पाऊँ, वर्तमान समाज पनि बुझोस् भनेर हामी प्रयास गर्छौँ। जस्तै हार्दिकलाई लिएर हामी धेरै ठाउँ जान्छौँ, गाउँ जान्छौँ, सहर जान्छौँ, देशभरि विदेशभरि पठाउने हामी प्रयासहरू गर्छौँ। यसको अर्थ समाज बुझौँ र भोलिको लागि समाजका लागि केही गर्ने अठोट चाहिँ यो सानो बाल मस्तिष्कमा आफै भरियोस्, हामीले प्रेसर नदिइकन भरियोस् भन्ने प्रयास पनि हो। र त्यो प्रयासमा कति सफल भइयो भइएन भनेर टेस्ट गर्ने माध्यम चाहिँ मैले यो अन्तर्वार्तामा लिएको छु। यसअघि हार्दिकले जुन कुरा भन्यो त्यो अत्यन्त मनन गर्नुपर्ने कुरा हो र त्यसका टुक्राहरू पनि म यहाँहरूलाई खण्ड खण्ड गरेर सेयर गर्नेछु। यो मेरो कुरा यति। र अलिकति हार्दिकका कुरा अलिकति त केही भन्छ नि होला उसले, त्यसपछि हामी बिदा माग्छौँ।
अब मैले भन्ने कुरा सबै भनिसकेँ।
यो फिल्मलाई तिमी कति मार्क दिन्छौ?
10मा 10,
10मा 10 नै? Full mark? ए
0.1 मार्क्स काट्छु। 1
0.1? किन त त्यो चाहिँ?
हामीलाई रहेको भएर।
ए ओ ओ ओ ल ठिक छ। रौनी रौनी रुनी भनेको रुनी नरौनी भन्ने कुरो त्यो आफ्नो ठाउँमा छ। जस्तै मलाई त्यो छक्का पन्जा हेर्दा पनि सामान्य दृश्यमा अलिकति कस्तो मन अलि नरमाइलो नरमाइलो भएको थियो, जबकि त्यो दीपक राज गिरी र अर्को दुईजना विदेश जान्छन्, के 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 बाउले मानेको छैन भनेर जब फर्केर आए बाउसँग मिले, त्यतिखेर त्यो दृश्यले पनि मलाई कता कता अलिकति यो दाहिने हाततिर अलिकति यो छेउतिर रसाएको जस्तो फिल भएको थियो होइन।
मेरो त हाँसो नै निक्लेको थियो,
कहिले त्यो बेला त्यसमा पनि ए
मैले पुछिरहेको थिएँ
त्यो छक्का पन्जा हेर्दा नि
त्यो बेलामा क्या।
केटो त इमोसनल कथा बुझ्ने, तिमीले त्यहाँ कथाहरू पनि बुझिरहेको थियौ, मैले भन्दा अगाडिका कथाहरू पनि तिमीले बुझिरहेको थियौ र मैले चाहिँ पत्याइ पनि राखेको थिइनँ। र अनि तपाईँ छोरो सानै छ भन्ठान्नुहुन्छ भन्दै थिइन् मम्मीले चाहिँ, मलाई त्यो तिम्रो बुझाइ देखेर अलिकति लोभ नै लागिरहेको थियो त्यो बेला पनि। हिजो पनि तिमी हाँस्न पनि कति सामान्य कुरा नि मजाले हाँसिरहेको थियौ फिल गरेर होइन, 4-5 चोटि हाँसिरहेको थियौ त्यसमा।
एउटा एकदमै कमेडी कुरा तर त्यो भन्न मिल्दैन।
हो होइन, कतिपय शब्दहरू चाहिँ त्यहाँ बोलिएका शब्दहरू हामीले युज गर्नुहुन्न, त्यो गाउँको परिवेश ल्याउनलाई पनि त्यो भले।
अब त्यो धेरै पुरानो गाउँ हो नि त।
र त्यो टाइपका चाहिँ हामी पनि गाउँमै हुर्काए हामीले बोलेनौँ, हामी भन्दैनौँ होइन कतिपय चाहिँ, किनभने तपाईँ शब्दमा पनि एउटा सभ्यता हुन्छ, होइन, शब्दमा पनि ग्राभिटी हुन्छ होइन। ती शब्द त अनेक किसिमका शब्दहरू छन् नि त, र ती शब्दहरू परिष्कृत हुँदै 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 आएका हुन्। परिष्कृत हुँदै हुँदै एउटा मानक शब्दहरू होइन, मानक सङ्केतहरू बने। कतिपय कुरा सङ्केतमा हुन्छ, सङ्केतमा हुने कुराहरू किन त्यो शब्दै प्रयोग गर्नु पर्यो। र दुई चारवटा शब्दहरू चाहिँ तिमीले नसिके हुन्थ्यो, नबोले हुन्थ्यो भन्ने लाग्छ, किनकि हामीले नि जान्यौँ, थाहा पायौँ, तर बोलेनौँ। बोल्न अहिले नै अप्ठ्यारो लाग्छ होइन। ती कुराहरू पनि त्यहाँ दुई चारवटा त्यस्ता चाहिँ थिए। कति त त्यस्तै भएका फिल्महरू पनि बनाएका छन्। अब त्यो चाहिँ के भनेर बुझ्नु पऱ्यो, यहाँ यिनीहरू यस्तै बोल्दा रहेछन् तर हामी चाहिँ बोल्नु हुँदैन भनेर बुझ्यो भने कुरो सकिहाल्यो।
बोल्नुहुन्न
आजको यो कार्यक्रम अन्त्य गरिदिउँ, तिमी नै अन्त्य गर्ने कि म गर्ने?
नै गर्छु। आजको इन्टरभ्यू यति नै। आशा गर्छु हजुरलाई यो इन्टरभ्यू मन पऱ्यो होला। तबसम्मको लागि बाई बाई। इन्डियाको भ्लगमा भेटौँला।